नमस्ते, 안녕하세요। स्वागत छ तपाईहरुलाई मेरो यो च्यानलमा। म सनम राई। तपाईहरुलाई फेरि पनि मेरो कोरियन क्लासमा स्वागत छ। म तपाईहरुकोमा चाहिँ धेरै पछि फेरि उपस्थित भएको छु। मैले तपाईहरुलाई कन्टिन्यू गर्छु गर्छु भन्दा भन्दै पनि विभिन्न काम अब व्यस्तताले गर्दाखेरि चाहिँ भिडियोहरू बनाउन नपाएको हो है। अब फेरि चाहिँ तपाईहरुलाई चाहिँ अब फेरि कन्टिन्युटी चाहिँ अब चाहिँ कन्टिन्यू गर्ने मैले सोचिरहेको छु र गर्छु पनि। तपाईहरुको लागि अब मैले आज चाहिँ गर्न लागेको 닭싸움 भाले जुदाई भन्ने छ है। यो चाहिँ लङ क्वेसनमा चाहिँ फाइनलमा सोधिएको भनेर चाहिँ विद्यार्थीले भनेको आधारमा चाहिँ मैले चाहिँ यो तयार पारेर तपाईहरुमा चाहिँ यो के हो त भाले जुदाई भन्ने कुरा चाहिँ आज तपाईहरुमा मैले प्रस्तुत गर्न खोजिरहेको छु है त। अब तपाईहरुलाई चाहिँ मैले यस्तो भिडियोहरू चाहिँ हालिरहनेछु, साथै तपाईहरुलाई चाहिँ मैले बेसिक पनि हाल्नेछु, जो चाहिँ अब फेरि कोरियन भाषा पढेर सुरुबाट चाहिँ कोरिया जान चाहन्छु भन्ने सपना बोक्नुभएकोहरूको लागि उहाँहरूको लागि बेसिक है। त्यस्तै गरी अब थर्ड सिफ्टको पनि तयारी गर्दै हुनुहुन्छ साथीहरू, उहाँहरूको लागि पनि यस्तो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ है। त्यसले गर्दाखेरि यस्तो खालको भिडियोहरू पनि म बनाएर हाल्नेछु। साथै अब तपाईँहरूलाई के के चाहिन्छ, अब कहिलेकाहीँ तपाईँहरूलाई फुल सेटहरू पनि भयो है, त्यसपछि अब तपाईँहरूको अवैहरू मोहसे थ्यानहरू हुन्छ नि, त्यो कुराहरू पनि म यसमा तपाईँहरूलाई जुन चाहिँ कोरियन भाषा पास गर्न आवश्यक पर्ने कुराहरू हुन्छ, जुन सामग्रीहरू म अब चाहिँ निरन्तर नै पस्किने कोसिस गर्नेछु है त। धेरै कुरा नगरिकन अब चाहिँ तपाईहरुकोमा चाहिँ मैले आज यो विषयमा थाकसामको बारेमा चाहिँ पढाउन गइरहेको छु। अब 닭싸움 के हो भन्ने कुरा चाहिँ हामी विस्तृत रूपमा बुझ्न जाँदैछौँ है त। ल त्यसो भए तपाईहरुमा चाहिँ मैले सुरु गरेँ। 닭싸움 भनेको थाक भनेको कुखुरा हामीले पढिरहेको कुरा हो, थाक भनेको कुखुरा, त्यस्तै गरी साउम भनेको झगडा है। यो साउम भनेको जुदाई भनेको जुन झगडा, यो चाहिँ कहाँबाट आएको भन्दाखेरि साउदा भनेको यसको भव हो, मेन भव। साउदा भनेको हाम्रो झगडा गर्नु भन्ने मेन रूप छ है, झगडा गर्नु। अब यसमा म आएको छ, म आएपछि चाहिँ झगडा या जुदाई मात्रै हुन्छ, नाममा परिवर्तन हुने हुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा रुल छ, भिएसटी प्लस म र उम। भव एसटीमा म अथवा उम जोडिसकेपछि चाहिँ नामपदमा परिवर्तन हुने एउटा कोरियनको चाहिँ ग्रामर रुल छ, जुन रुलमा चेन्ज भएर चाहिँ यहाँ साउम भनेको झगडा या जुदाई भन्ने चाहिँ यहाँनिर बनेको छ। जस्तै यहाँनिर फाछिम भयो भने उम, फाछिम छैन भने म मात्रै लाउनु पर्दछ। त्यस्तै गरी यहाँनिर साउदा भएकोले यसमा फाछिम नभएकोले यसमा म लाएर साउम बनाएको छ, जुन चाहिँ जुदाई या झगडा भन्ने हुन्छ है त। अब भाले जुदाई के हो त भन्ने कुरा यहाँ पढेर यसको विस्तृत रूपमा चाहिँ जानकारी लिउँ। पहिला सुरु यहाँ चित्र हेरौँ त, यो त हामीले पनि सानोमा खेलेको जस्तो लाग्छ, जुन चाहिँ खुट्टा उठाएर पछाडि, यो चाहिँ यिनीहरूको चाहिँ अगाडिपट्टि समातेको छ खुट्टा, हाम्रो चाहिँ पछाडि समातेर हामीले पनि कुमले धकली धकली लडाइ लडाइ खेल्ने चाहिँ हामीले गरिन्थ्यो, त्यही हो भाले जुदाई भनेकै। अब हेरौँ त, 닭 싸움은 भनेको छ भाले जुदाई चाहिँ है, भाले झगडा चाहिँ हाङ्गुकेस कोरियामा छन्थोङजगुरो भनेको परम्परागत रूपमा, छन्थोङजगुरो भनेको परम्परागत रूपमा, आइदुरी भनेको छ बच्चाहरूले छुल्किनुन भनेको रमाइलो गर्ने, छुल्किँदा भनेको रमाइलो गर्नु, छुल्किनुन भनेको रमाइलो गर्ने, नोरी छुङ भनेको छ खेलमध्ये हानाइमनिदा रे एउटा हो रे भनेको छ। भनेपछि भाले जुदाई अब विभिन्न तिनीहरूको खेलहरू खेल्दाखेरि चाहिँ रमाइलो गर्ने विभिन्न खेलहरू छन् कोरियामा, त्यसमध्ये पनि यो 닭싸움 चाहिँ त्यो मध्येको पनि एउटा हो भन्ने कुरा चाहिँ यहाँ दर्शाएको छ। अब अगाडि बढौँ। यी खेमोन यो गेम चाहिँ, यो खेल चाहिँ थु सारामी भनेको छ दुईजना मानिसले, यो खेल चाहिँ दुईजना मानिसले हान फाल्लो भनेको छ एउटा खुट्टाले, यहाँ रो उरो भन्ने ग्रामर लागेको छ जसले चाहिँ ले भन्ने अर्थ दिन्छ यहाँ चाहिँ हैन। यसको त धेरै अर्थ छ, तपाईहरुले पढिरहनु भयो होला, तिर तर्फ, बाट, द्वारा, ले हैन, को रूपमा हैन, धेरै विविध हुन्छ यसको। यसमा चाहिँ ले भन्ने जनाउँछ या द्वारा भन्दा पनि मिल्यो। भनेपछि एउटा खुट्टाले सस उभिएर भनेको छ, उभिएर साङदेवाङ भनेको छ दोस्रो पक्षलाई, साङदेवाङ भनेको दोस्रो पक्ष है, दोस्रो पक्षलाई मिर भनेको ढकली, एउटा खुट्टाले उभिएर, जस्तै यहाँनिर देखाइएको छ एउटा खुट्टा उचालेको छ यहाँनिर र एउटा खुट्टा चाहिँ यसरी टेकेको छ, एउटा खुट्टाले टेकेर दोस्रो पक्षलाई, अब उसले चाहिँ यसलाई ढकलेर लडाउने भयो भने यसले चाहिँ यसलाई चाहिँ होला दोस्रो पक्षलाई ढकली भनेको छ। यसरी चाहिँ कुमले हानेर जिउले जसरी भयो भने धकलेर, नमतुरिनुन भनेको चाहिँ लडाउने, यो नमतुरिँदा भनेको लडाउनु या खसाल्नु भन्ने हुन्छ है। यो चाहिँ लडाउनु, लडाउनु भनेको चाहिँ लडाउने फाङ्सी कुरो भनेको छ त्यो पद्धतिद्वारा, त्यो तरिकाद्वारा। यहाँनिर फाङ्सिक भनेको तरिका, फाङ्सिक भनेको तरिका या पद्धति, तरिका, त्यो तरिकाद्वारा छिन्याङदैम निदा भनेको छ भने चाहिँ त्यो तरिकाद्वारा चाहिँ सञ्चालन हुन्छ भन्ने कुरा गरेको छ है। अब ख्युछिगुन भनेको छ नियम, ख्युछिक भनेको नियम है। ख्युछिगुन नियम चाहिँ खान्दान हाम्निदा भनेको छ सरल हुन्छ अरे। खान्दान हादा भनेको सरल हुनु, सहज हुनु भनेको छ। नियम चाहिँ यसको सरल छ, त्यस्तो कुनै पनि भएको छैन, अलिकति बुझ्नलाई गाह्रो छैन, एकदमै सजिलो छ भन्ने कुरा जनाएको छ। अब थु सारामुन भनेको छ दुईजना मानिस चाहिँ खाक खाक भनेको प्रत्येक हान्चोक भनेको एकतिरको चाहिँ फारुल खुट्टालाई थुरवल्लीको भनेको छ। थुरवरिदा भनेको चाहिँ यसरी तल छ, तलको चाहिँ थुर भनेको चाहिँ उचालेर मासतिर लाउने है। थुरवल्लीको भनेको छ समाएर मासतिर उचाल्ने र थारुन फारुल भनेको छ दोस्रो खुट्टा चाहिँ एउटा खुट्टा चाहिँ मासतिर थुरवल्लीको, अनि त्यसपछि चाहिँ अर्को खुट्टा चाहिँ थारुन फारुल भनेको अर्को खुट्टालाई फादागे भनेको छ भुइँमा थेनछेरो भनेको छ, भनेको चाहिँ छुवाएर जुन चाहिँ यो खुट्टा छ यो खुट्टा चाहिँ टेकेरै भनेको है। यहाँ थेदा भनेको छुवाउनु भन्ने हुन्छ है। थेदा, थेदा भनेको छुवाउनु, छुनु, छुवाउनु भनेको अब टेक्नु है, टेक्नु छुवाउनु भन्ने। र अब यहाँनिर न्युनुन छेरो भनेको छ, भिएसटी प्लस न्युनुन छेरो भनेको छ। यो चाहिँ यसको अर्थ चाहिँ एरै कनै या सितै भन्ने हुन्छ। भनेको कुनै पनि अवस्थामा छ त्यही अवस्थामै भन्ने कुरा। अब जुत्ता लगाए जुत्ता लगाएर या जुत्तासितै हैन। अब मेकअप लगाएको छ भने मेकअपसितै, अब तपाईको कपडा लगाउनु भएको छ भने कपडासितै कपडा लगाएरै भन्ने कुरा हुन्छ, जुन अवस्थामा त्यही हैन। त्यस्तो भन्ने ग्रामर हो यो एरै सितै कनै। अब कुनै पनि कुरा नधोइकनै खाएँ भन्ने हुन्छ नि, त्यो फोहोर छ त्यतिकै खाएँ, त्यो चाहिँ नधोइकन खाएँ भन्ने खालको भन्दाखेरि यो नुनुन छेरो भन्ने कुरा लगाउनु पर्छ है त। भनेपछि यहाँनिर चाहिँ के थेनछेरो भनेपछि चाहिँ टेकेरै भुइँमा अर्को खुट्टा एउटा खुट्टा उचाल्ने, तर अर्को खुट्टाले चाहिँ टेकेरै या छुएरै। साङदे बाङ्गुल भनेको दोस्रो पक्षलाई चाहिँ नमतुरी रेगो भनेको छ। रेगो उरेगो आधा भनेको नेविचार गर्नु भन्ने हामीले पढिरहेको ग्रामर हो, तपाईँहरूले बुझिरहनु भएकै होला त्यो कुरा हैन। भनेपछि साङदे बाङ्गुल दोस्रो पक्षलाई नमतुरी रेगो हाम्निदा भनेको लडाउने विचार गरिन्छ, खसाल्ने विचार गरिन्छ अरे भने चाहिँ एउटा खुट्टा टेकेर एउटा खुट्टा चाहिँ उचाल्ने र जिउले ढकलेर दोस्रो पक्षलाई चाहिँ लडाउने कोसिस गरिन्छ हैन, विचार गरिन्छ। अब साङदे बाङ्गुल दोस्रो पक्षलाई नमतुरिकन लडाउने अथवा फादाके फारुल थुबन इसाङ भनेको छ भने चाहिँ भुइँमा चाहिँ तपाईँको खुट्टालाई थुबन इसाङ भनेको दुई पटकभन्दा बढी थेमेन भनेको चाहिँ भुइँमा टेक्यो भने छुवायो भने छिगे थेम निदा भनेको चाहिँ हार्ने हुन्छ भन्ने कुरा हो। यहाँ छिदा भनेको हार्नु, छिदा भनेको हार्नु है, हार्नु, सूर्य अस्ताउनु धेरै मिनिङ हुन्छ, यसमा चाहिँ हार्नु मात्रै हो है त। छिगे थैमिदा गे थैदा भनेको न्याउनु भने हार्ने हुन्छ अरे। यी नोरिए भनेको यो खेलको मोक्चगुन भनेको उद्देश्य चाहिँ, यो खेलको उद्देश्य चाहिँ मोक्चक भनेको उद्देश्य, यो खेलको उद्देश्य चाहिँ खियोन गाम खाक भनेको छ यहाँनिर। खिउनिहङ खाम खाक क्वा भनेको छ, खिउनिहङ भनेको के हो? शरीरको सन्तुलन, खाम भनेको अनुभूति हैन, भनेको तपाईँको शरीर सन्तुलन अनुभूति। अब मेरो शरीर चाहिँ कतिको चाहिँ सन्तुलन छ भन्ने कुरा हामीले जुन अनुभूति गरिन्छ त्यसको चाहिँ हामीले मेन्टेन गर्ने क्या कतिको छ भन्ने कुरा त्यो जनाउनु खोजेको यो खिउन्यङ खाम खाक भनेको चाहिँ है। भनेपछि शरीरको सन्तुलनको अनुभूति र हिमुल भनेको छ शक्तिलाई, खेरुनुन भनेको चाहिँ खेरु भनेको चाहिँ यो खेरुदा भनेको चाहिँ प्रतिस्पर्धा गर्नु भन्ने हुन्छ, प्रतिस्पर्धा गर्नु भनेपछि तपाईँको चाहिँ अब तपाईँको चाहिँ शरीरको सन्तुलन साथै यसले चाहिँ आफ्नो ताकत कति छ भन्ने कुरा अर्कोसँग प्रतिस्पर्धा गर्ने।
खसिम्य कुरा हो र म्य इम्य भनेको छ, यो नामपदसँग लगाएर आएको छ, दै र भन्ने हुन्छ। कुरा हो र छिङ्गुदोल किरी भनेको छ सहकर्मीहरू माझ, किरी भनेको माझ है। र छिङ्गुदोल किरी भनेको सहकर्मीहरू माझ छेमितके रमाइलो गरी है, साथीहरूसँग रमाइलो गरी छुलगिल्सु हिँड्नु भनेको रमाइलो गर्न सक्ने खेमिदा खेल हो भनेर भनेको छ। भनेपछि 닭싸움 भनेको चाहिँ के रहेछ भन्दाखेरि एउटा खुट्टा उचालेर अर्को खुट्टा चाहिँ भुइँमा टेकेर जिउले चाहिँ ढकलेर अर्को व्यक्तिलाई लडाउने खेल रहेछ। जसले चाहिँ लड्यो ऊ चाहिँ हार्यो, जो चाहिँ लडेन जसले चाहिँ लडायो ऊ चाहिँ विनर हुने खेल रहेछ, रमाइलो खालको खेल। साथै जसले चाहिँ खुट्टा चाहिँ जुन उचालेको खुट्टा हुन्छ त्यो चाहिँ भुइँमा दुईचोटि भन्दा बढी जसले टेक्यो ऊ पनि हार्ने नियम चाहिँ यसमा लागू हुने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। यो चाहिँ प्राय कोरियामा बच्चाहरूले खेलेर रमाइलो गर्ने खेल, यो परम्परागत खेल हो भन्ने कुरा पनि बुझियो। अरू यसमा यो साथीहरू बिच रमाइलो गर्दै खेल्ने खेल हो र यसको मेन उद्देश्य भनेको चाहिँ मोक्चक भनेको चाहिँ के रहेछ भन्दा शरीरको सन्तुलनको अनुभूति चाहिँ गर्ने, आफूले कतिको सन्तुलित छु भन्ने कुरा, साथै साथै चाहिँ आफ्नो तागत, आफ्नो बल शक्ति चाहिँ कति छ त, यस्तो हान्दाखेरि शक्ति कति छ भन्ने कुरा पनि यसले चाहिँ महत्त्व राख्दो रहेछ। त्यो चाहिँ हामीले अनुभूति गर्ने कुरा हो भन्ने कुरा यहाँ जनाएको छ है त। जस्तै यहाँ बच्चाहरू खेलिरहेको छ उचालेर, अब धकल्ने एकजना यहाँ बच्चाले हेरि पनि रहेको छ पछाडि, अब यिनीहरू चाहिँ खेलेको छ, अब यसले पनि जसले यसरी उफ्रिँदै गएर धकल्ने भयो, जो लड्यो ऊ हार्यो, जसले चाहिँ उभिएर जित्यो धकलेर लडायो ऊ चाहिँ विनर हुने भन्ने कुरा चाहिँ यसमा समावेश गरेको छ। अब तपाईँहरूलाई यो 닭싸움 भनेको के हो त, कसरी खेलिन्छ भन्ने कुरा थाहा भएन भने फाइनल अलिकति गाह्रो हुन्छ है। यसलाई त्यस्तो धेरै महत्त्व लिएर चाहिँ हेर्नु चाहिँ पर्दैन, तर हामीले केही मात्रामा जानकारी लियौँ, अलिकति बुझिराख्यो भने नयाँ कुरा लाग्दैन र हामीले चाहिँ यसको मिलाउने सम्भावना, जुन क्वेसन सोधिया हुन्छ त्यसमा मिलाउने सम्भावना चाहिँ एकदमै प्रबल भएर आउँछ। त्यस कारण चाहिँ तपाईँहरूले यो कुराहरूलाई पनि अलिकति हेर्न चाहिँ पर्यो है, महत्त्व नै दिएर हेर्न चाहिँ पर्यो, महत्त्व छैन भन्ने चाहिँ होइन, तर जुन हाम्रो कोर्स बुकमा दिएको कुराहरूलाई चाहिँ अझै मध्यनजर गरेर तपाईँहरूले हेर्नुहोला। साथसाथै यो कुराहरूलाई पनि तपाईँले चाहिँ अलिकति हेरेर अध्ययन गरेर यसको लागि पनि प्रिपेयर भएर बस्नुहोला है त। आजलाई यति नै, अब फेरि अर्को भिडियो लिएर म उपस्थित हुने नै छु। आजलाई यति नै, हस्त नमस्ते, फेरि भेटौँ।